अविरल परेको वर्षाको शिकार भएको छ राजधानी काठमाडौँका सडक। पिचहरू उक्किएका छन्, सडकमा खाल्डाखुल्डी परेका छन्। विकासका नाममा कमसल काम गरिँदा केही दिन परेको पानीले गुणस्तरहीन सामग्रीको प्रयोग लुक्न सकेन। वर्षका 11 महिना 15 दिन काम नगर्ने र असार मसान्त आउन लाग्दा हतारमा बजेट सक्याउने प्रवृत्तिले पनि काठमाडौँका सडकको पिच पानीले बगाएको छ, खाल्डो परेको छ। अब बाँकी 11 महिना जनताले यही सडकको धुलोमा दैनिकी बिताउनु नै छ।
बजेट आउँछ तर बजेटलाई त्यो टाइममा काम गर्दैन कि लास्टमा फेरि दोस्रो बजेट आउने बेला भएपछि यसो काम देखावटी मात्रै गर्ने, अनि त्यसपछि चाहिँ अब त्यो यसो टालटुल मात्रै गर्ने क्या। कुनै ठाउँमा चाहिँ के छ तपाईँलाई सानो त्यो ठुलो मिसिन नल्याएर होइन अलिअलि यसो देखावटी गरिदिने, बजेट आएर खाइदिने कि, अनि त्यो यसपालि बनाएको आगोमा पनि नटिक्ने हुन्छ। तर यहाँ त प्रायः बनाउँदैन, यसो खँडेहरू टालटुल मात्रै गर्ने हो कि, त्यति बनाउँदै बनाउँदैन। अनि हामी यसो हिँड्नेलाई चाहिँ धेरै गाह्रो, अब गाडीहरू आइरहन्छ होइन, त्यो कतै यसो अफिसतिर कतै जानु पर्दा नि लुगाहरू भिजेर त्यो हिलो छ्यापेर हिँड्नै नहुने हुन्छ कि।
हिलो र धुलो मात्र होइन, काठमाडौँमा ढल व्यवस्थापन पनि समस्या बनेको छ। साँघुरो सडक छेउका ढलमा पनि बाढी पस्दा समस्या देखिएको छ।
आउँछन्, गरे जस्तो गर्छन्, बाटोमा धुलो ल्याएर हालिदिन्छन्। पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो उठ्छ। के हो, गर्दै त हुन्थ्यो नि, राम्रो हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो होइन, जनताहरूलाई हिँड्न राम्रो हुन्थ्यो, सफा हुन्थ्यो।
सङ्घीय राजधानीको पनि रिङ रोडकै यो अवस्था छ। विकासे बजेट कसरी सकिरहेको छ? देशका अन्य भूभागमा सडकमा बजेट सदुपयोग कसरी भयो होला? काठमाडौँका सडकले पनि प्रतिबिम्बित गरिरहेको छ। असारे बजेट सकाउन हतारमा गरिएको पिचले उपत्यकाका सडकहरूमा खाल्टै खाल्डा देखा पर्न थालेको छ। यसमा सम्बन्धित निकायको ध्यान कहिले जाला खै? क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, ललितपुर।